एकचोटि कमाएर पाँचचोटि डुबाउने व्यवसाय भनेको ब्रोइलर कुखुरा पालन व्यवसाय भइसकेको छ। अबको अवस्था त झन् यस्तो भइसकेको छ कि जतिचोटि लगानी गरे त्यतिचोटि नै डुबाउने व्यवसाय भनेको ब्रोइलर कुखुरा पालन व्यवसाय भइसकेको छ। किसानहरू मात्र नभई ठुला ठुला उद्योगहरू पनि, ह्याचरी उद्योगहरू पनि धरापमा छन्, दाना उद्योगहरू पनि धरापमा परिसकेका छन्। यदि किसानै नरहे उद्योगहरू पनि कहाँबाट चल्ने? तर पनि यस्तो यो पोल्ट्री व्यवसाय यति धरापमा हुँदा पनि नेपाल कृषि तथा पशुपक्षी विकास मन्त्रालयका माननीय ज्यूहरू कलाएर बस्नुभएको छ, यसबारे केही बोल्नुहुन्न। न्युजमा त नेपालहरू मासु अन्डाको लागि आत्मनिर्भर भइसकेको छ, कृषिजन्य चिजहरू उत्पादन बढ्न थालिसकेको छ भनेर न्युज आइरहेको छ। तर वास्तविकतामा नेपालको मासु उत्पादनमा धेरै गिरावट भइसकेको छ। नेपालको ह्याचरी उद्योगहरू 50% बन्द भइसक्यो अहिले। पहिला जति थियो नि त्योभन्दा 50% ह्याचरी उद्योगहरू बन्द भइसके, अधिकांश दाना उद्योगहरू बन्द भइसके। किसान साथीहरू त कुरै नगर्नु, किसान साथीहरू त जमानादेखि नै डामाडोलो, अहिले झनै डामाडोलो अवस्था छ। किसानहरू अब यो व्यवसायमा टिक्न सक्ने अवस्था छैन। तर पनि यी मन्त्रीहरू, यी कृषि पशुपक्षीका मन्त्रीहरू चुइक्क बोल्दैनन् के, यसबारे वास्तै गर्दैनन्। किनभने यी मन्त्रीहरूको त के काम छ कि भारतीय कुखुरा नेपालमा भित्राउने, कमिसन खाने, नेपालको उत्पादन खाल्टोमा गाड्ने छ। जुन यिनीहरूको अहिले हेर्ने भने टार्गेट पुरा भएको छ। नेपालका किसानहरू डामाडोल भइसके, नेपालको उद्योगहरू बन्द हुन थालिसके, यिनीहरूले बाहिरी उत्पादन मजाले भित्राएर कमिसन खान पाइरहेका छन्। यदि यस्तै अवस्था हुने हो भने यहाँ कुनै पनि दाना उद्योगहरू रहँदैन, कुनै पनि ह्याचरी उद्योग रहँदैन, किसान त झनै रहने अवस्था रहँदै रहेन। अब हामी सम्पूर्ण दाना उद्योग, ह्याचरी उद्योग, किसानहरू एकजुट भएर यी मन्त्रीहरूलाई खबरदारी गर्न एकदमै जरुरी छ। यी नेपाल कृषि तथा पशुपक्षी मन्त्रालयका माननीय यी टाउकेहरूलाई खबरदारी गर्न एकदमै जरुरी छ। नत्र भए यो व्यवसाय सम्पूर्ण तपाईँको एउटा ह्याचरी उद्योगलाई करोडौँ लगानी लागेको छ। तपाईँको दाना कम्पनी करोडौँ लगानीले पुग्दैन, अर्बौँ लगानी लागेको हुन्छ क्या त्यसमा। नेपालको करोडौँ अर्बौँ लगानी डुब्नु भनेको यो नेपालको लागि कति धराप हो, नेपाली यो कृषिको लागि कति धराप हो, यसबारे हामीले आन्दोलन गर्न एकदमै जरुरी छ। हामी तपाईँको हेर्ने भने यसबारे त हामीले आफ्नो देशको बारेमा सोच्ने हो भने त हामी सम्पूर्ण नेपाली एकजुट भएर यसबारे आवाज उठाउन एकदमै जरुरी छ। सम्पूर्ण किसान साथीहरू एकजुट हुन जरुरी छ, सम्पूर्ण ह्याचरी उद्योगहरू एकजुट हुन जरुरी छ, सम्पूर्ण यस व्यवसायमा आबद्ध हुनुभएको सम्पूर्ण हामी एकजुट भएर अगाडि बढ्न एकदमै जरुरी छ। किनभने यो पोल्ट्री व्यवसाय एकदमै ठुलो व्यवसाय हो, यसमा लाखौँले रोजगार पाइरहेको अवस्था छ। यदि यो व्यवसाय नै रहेन भने लाखौँको रोजगार छिनिने अवस्था छ। हामी एकजुट भएर यसबारे आवाज उठाउन एकदमै जरुरी छ।